हामी यति बेला अर्घाखाँचीको मालारानी गाउँपालिका स्थित रक गार्डन भनेर चिनिने स्थानमा छौँ। यहाँनिर ढुङ्गै ढुङ्गा, एकदम कालो ढुङ्गा छ हैन, ढुङ्गाको बजार जस्तै देखिन्छ। ठुला ठुला ढुङ्गाहरू, माटो कतै खासै देखिँदैन। पछिल्लो समय स्थानीय पर्यटनको लागि एकदम धेरै प्रचुर सम्भावना बोकिएको स्थान भनेर चिनिएको यो रक गार्डन मालारानी गाउँपालिकाको वार्ड नम्बर त थाहा भएन हैन। अब के अरे जालकाँडाभन्दा थोरै माथिपट्टि डाँडामा अवस्थित छ। यो पछिल्लो समय धेरै मान्छेहरू यसको अवलोकनका लागि आएको र राम्रो छ भनिएको हुँदा हामी पनि आज सन्दीप भाइ र म चुरामणि लम्साल यहाँ उपस्थित भएका छौँ। जस राम्रो छ, रमाइलो छ, मान्छेहरू धेरै आउँदो रहेछन्। ढुङ्गै ढुङ्गा मात्र छन्, ढुङ्गै ढुङ्गा कहाँबाट सुरु भयो, कस्तो ढुङ्गा कहाँबाट आयो भने जस्तो छ, कुँदे जस्तो ढुङ्गा छ एकदम धेरै, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो सन्दीप ब्रो, हिरो राजा। अब यहाँबाट देखिने दृश्यहरू जस्तो डिबर्ना अनि सन्धिखर्क बजार देख्न सक्नुहुन्छ। यहाँबाट यता लाग्यो भने पश्चिमपट्टि अर्घाको डाँडा पर्यो। अनि यो चाहिँ मसिनेको लेक। त्यसै गरी यता हेर्दाखेरि पूर्वपट्टि ठुला पोखरा, अर्घातोस, चिदिपानी, बलकोट, केरुङ्गा सबै पर्छन्। यता हेर्दाखेरि चौवाको फाँट देखिन्छ, चौवा, झरीखोला यस्तै छ। तपाईँहरू पनि राम्रो छ, आउनु भए रमाइलो हुन्छ। कम्तीमा एकचोटि पाल्नु होला, त्यसपछि त तपाईँहरू आफै थाहा पाइहाल्नुहुन्छ। धन्यवाद।